ती एउटा कामदार उहाँ चाहिँ एउटा चाहिँ त्यत्रो चाहिँ एउटा वरिष्ठ व्यक्तिको एउटा वाइफ हुनुहुन्छ होइन। उहाँले चाहिँ त्यो दुई झापड दिएको भए पनि त्यो तर्सेर भागिहाल्थ्यो अथवा प्रतिकार गर्नुभएको भए पनि यस्ता खालका घटना घट्न सक्दैन थियो भनेदेखि एउटा तपाईँ पनि लोग्ने मान्छे हुन्छ, म पनि एउटा लोग्ने मान्छे, घरको श्रीमतीले त चाहेन भनेदेखि तपाईँ हाम्रो केही लाग्दैन भनेदेखि त्यो त बलात्कार जस्तो कसरी हुनसक्छ भन्ने खालको यही एउटा क्वेसन रहेको अवस्था छ। धेरैले भनेका छन् उनीहरूको गहिरो प्रेम चाहिँ थियो कि भन्ने खालको कुराहरू पनि एकदम गलत हो। चाहिँ एउटा हुँदैन नि, जस्तो आकाश र जमिन कहिले पनि चाहिँ एक हुनै सक्दैन। उहाँको चाहिँ एउटा त्यत्रो एउटा वरिष्ठ व्यक्तिको श्रीमती र यता चाहिँ गएर एउटा कामदार बिचको चाहिँ यो सम्बन्ध हुन सक्दै सक्दैन, मलाई विश्वास लाग्दैन। फुटेज भनेर जुन भनिएको छ नि, सिसिटिभी फुटेज चाहिँ प्रशासनले चाहिँ उहाँहरूसँग छ भनेदेखि त यो थाहा भइसक्यो।
हजुर।
एउटा अर्जुन कार्की चाहिँ मन्दिर गएको अवस्थामा उहाँ मन्दिर चाहिँ जानुभएको थियो होइन। अनि त्यो चाहिँ घरमा कोही नभएको अवस्थामा चाहिँ ऊ भनेको छ तपाईँको पिर्काले हानेर चाहिँ बलात्कार पछाडि पिर्काले हानेर, प्लास्टिकको पिर्काले हानेर चाहिँ उनले हत्या गरे, त्यसपछि आत्महत्या गरे भनेको छ होइन त। तपाईँ भन्नुहोस् न, प्लास्टिक पिर्काले हानेर मान्छे मर्छ? चाहिँ विजय चौधरीको बाबुआमा पनि काठमाडौँमा आइपुगेको भन्ने खालको कुरा सुनेको छु। अब उहाँले चाहिँ भन्नुभएको छ चाहिँ कति समयसम्म मेरो 6 वर्षसम्म समथिङ 4 वर्षसम्म मेरो छोराले बिना चाहिँ पारिश्रमिक, बिना ऊ एउटा राम्रो एउटा जागिर लगाइदिने चाहिँ उसमा चाहिँ तलब पनि दिएको थिएन, यस्ता खालको कुराहरू पनि गर्नुभएको छ। अनि त्यो हामीलाई थाहा छैन होइन। पछिल्लो समय भनेको यही एउटा कुरा नयाँ कुरा थपिएको र अर्को कुरो चाहिँ प्रहरी प्रशासनको अनुसन्धान जारी छ र त्यही नै विजय चौधरीले हत्या गरेको भन्ने कुरो त्यही केन्द्रित भएको छ। यदि उहाँहरूको सम्बन्ध थियो भनेदेखि एकदम गलत हो। आफ्नो मान मर्यादा, इज्जत प्रतिष्ठा, आफ्नो श्रीमानको चाहिँ इज्जत होइन सबै अहिले त झन् यो घटनाले तहस नहस भएको छ। कार्कीको जीवनमाथि एउटा ठुलो ठुलो चाहिँ आँधीबेरी आएको छ। किन?
दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो विशेष अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ भने आज हामीसँग हुनुहुन्छ नेपालमा भएका विभिन्न घटनाहरूलाई उहाँले निहाल्नुहुन्छ, चिरफार गर्नुहुन्छ। आफैमा अद्भुत कलाका धनी कलाकार तथा उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, हरि उदासीजी हुनुहुन्छ हाम्रो साथमा। उहाँसँग चाहिँ विशेष गरेर पछिल्लो अवस्थामा देशमा भएका घटनाहरूको विषयमा चाहिँ हामी विशेष कुराकानी गर्छौँ। हरि सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
देशमा चाहिँ धेरै यस्ता घटनाहरू घटिरहेका छन् है, अहिले पछिल्लो अवस्थामा धेरै यस्ता विभत्स खालका घटनाहरू घटिरहेका छन् है, एकपछि अर्को श्रीमती हराउने, श्रीमान हराउने, कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ तपाईँ?
होइन, यस्तो छ, जस्तो यो चाहिँ एउटा हाम्रो काठमाडौँ चाहिँ काण्डमाण्डु हुँदै गइरहेछ। विशेष गरेर अब हुन त अधिराज्यभरि घटना घट्दैछन्, जताततै घटना घटिरहेछन्। विशेष गरेर अब केन्द्र चाहिँ काठमाडौँ र यसलाई चाहिँ अब काण्डमाण्डुतिर अझ चाहिँ धकेलिरहेको अवस्था छ। र भर्खरै पनि तपाईँलाई थाहै छ, अब हाम्रो ललितपुरमा चाहिँ मुना कार्की, पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती जो कामदारले चाहिँ अब बलात्कारपछि हत्या गरेको भनेको कुरा छ। अब यसमा अहिले विशेष गरेर यसमा बोलिरहेको अवस्था छ मैले।
त्यो विषयलाई चाहिँ यो एउटा देशको नै चासोको विषय नै रहेको छ। विभिन्न ठुल्ठुला मिडियादेखि लिएर धेरै मिडियाले चाहिँ यसलाई चासोको विषय पनि बनाएको छ। यो निकै रहस्यमय विभत्स खालको डरलाग्दो घटना पनि रहेको छ। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ हजुरले?
अब यस्तो छ, हत्या जस्तो कुरो होइन, अब विभत्स हुन्छ नै होइन। त्यसरी चाहिँ एउटा अकल्पनीय घटना जुन घट्यो, दुईजनाको चाहिँ एउटा मृत्यु भएको छ होइन। अब भनिएको छ अब यता चाहिँ बलात्कार पछाडि हत्या गरेको चाहिँ एउटा चाहिँ विजय चौधरीले जो कामदार थिए ले भन्ने खालको कुरा आइरहेछ होइन। अब यसमा विभिन्न टिका टिप्पणीहरू भइरहेछ। मैले पनि बोलिरहेको छु, धेरै बोलेको छु, धेरै बोलेँ, यो घटनाको विषय धेरै बोलेँ। तर यो कमेन्ट हेर्दाखेरि अब मान्छेहरू त्यति चाहिँ मूर्ख पनि छैनन् भन्ने जस्तो लाग्छ। कमेन्ट हेर्दाखेरि धेरै बुद्धिजीवी भइसकेका छन् मान्छेहरूले। लगभग लगभग चाहिँ घटनालाई तेर्स्याउन सक्ने खालको एउटा पनि देखिन्छ। कमेन्टले चाहिँ हाम्रो पूर्व सचिव अर्जुन कार्कीतर्फै चाहिँ देखाउँछ सङ्केतले, त्यसो कमेन्टका सङ्केतहरू र विभिन्न टिका टिप्पणी सङ्केतले चाहिँ त्यो देखाउँछ। तर म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो देशको कानुन दैवले जानुन्, कानुनलाई थाहा होला होइन। कानुनले अब भर्खरै निकालेको छ एउटा चाहिँ भर्खरै एउटा नेसनल मिडियाहरूमा चाहिँ व्यापक भइसकेको छ। के भइसकेको छ भनेदेखि कामदारले चाहिँ बलात्कारपछि हत्या भनेर आएको छ। र अर्को कुरो चाहिँ एउटा उसको चाहिँ त्यो उसमा वीर्य पनि फेला परेको भनेर चाहिँ भनेको तपाईँहरूलाई सबैलाई थाहा होला होइन। अब बलात्कार भनेदेखि वीर्य कसरी आयो? प्रयास भएको भनेदेखि बलात्कारको प्रयास हो भनेदेखि एकदम नमानेर भनौँ अथवा समथिङ के भनौँ, बलात्कारको प्रयास अथवा भएको भनेदेखि कसरी हुन्छ? अब बलात्कारै भएको भनेदेखि त्यो एउटा कामदार उहाँ चाहिँ एउटा चाहिँ त्यत्रो चाहिँ एउटा वरिष्ठ व्यक्तिको एउटा वाइफ हुनुहुन्छ होइन, उहाँले चाहिँ त्यो दुई झापड दिएको भए पनि त्यो तर्सेर भागिहाल्थ्यो अथवा प्रतिकार गर्नुभएको भए पनि यस्ता खालका घटना घट्न सक्दैन थियो भनेदेखि एउटा तपाईँ पनि लोग्ने मान्छे हुन्छ, म पनि एउटा लोग्ने मान्छे, घरको श्रीमतीले त चाहेन भनेदेखि तपाईँ हाम्रो केही लाग्दैन भनेदेखि त्यो त बलात्कार जस्तो कसरी हुनसक्छ भन्ने खालको यहीँ एउटा क्वेसन रहेको अवस्था छ होइन।
बलात्कारको चाहिँ त्यहाँ कुनै सङ्केत देखिएन, त्यहाँ चाहिँ उनीहरू सहमतिमा जस्तो चाहिँ हुन सक्ने।
होइन, जस्तो त्यो कसरी सहमतिमा जस्तो लाग्छ, सहमतिमा जस्तो लाग्छ होइन, किनभनेदेखि होइन सहमतिमा जस्तो लाग्छ होइन, त्यस कारण यो प्रकृति हेर्दाखेरि होइन सहमति भइसकेपछि कसरी फेरि हत्या भयो र कसरी आत्महत्या भयो? धेरैले भनेका छन् उनीहरूको गहिरो प्रेम चाहिँ थियो कि भन्ने खालको कुराहरू पनि एकदम गलत हो। चाहिँ एउटा हुँदैन नि, जस्तो आकाश र जमिन कहिले पनि चाहिँ एक हुनै सक्दैन। उहाँको चाहिँ एउटा त्यत्रो एउटा वरिष्ठ व्यक्तिको श्रीमती र यता चाहिँ गएर एउटा कामदार बिचको चाहिँ यो सम्बन्ध हुन सक्दै सक्दैन, मलाई विश्वास लाग्दैन र धेरैले अनुमान पनि लगाएका छन् यो चाहिँ होइन जस्तो पनि लाग्छ होइन। तर अहिले पनि भने मैले नेपालको कानुन दैवले जानु भने जस्तै कानुनले एउटा कुरा ल्याइसकेको छ होइन। हुन त कानुन पनि अन्धो छैन, कानुनले पनि त्यति साह्रो अन्याय पनि नगर्ला, वास्तविक कुरा बाहिर आउँछ होला होइन, अझै अनुसन्धानकै क्रममा बाँकी छ, लगभग लगभग अझै अनुसन्धान जारी नै छ होइन। त्यस कारणले तर यो चाहिँ अब भन्नुपर्दाखेरि अब यो हाम्रो एसियामा चाहिँ एकदम टप भन्छ नि त हाम्रो नेपाल प्रहरी भनेर भन्छ होइन, र तर कतिपय ठाउँमा चाहिँ कानुन पनि चुकेको अवस्था देखिन्छ। जस्तो निर्मला पन्तको हत्याकाण्डमा केही कुरा गरौँ होइन,
त्यसो भने यसमा पनि कानुन चुक्न सक्छ भन्नु खोज्नु भएको हो तपाईँले?
होइन त्यही त वाट चिन्ह लागेको भएको कारणले मैले यो भनिरहेको छु है, वाट चिन्ह लागेको कारणले मैले यो भनिरहेको छु। निर्मला पन्तको हत्याकाण्डमा पनि अब कानुन कता चुकिरहेछ, अझैसम्म पनि चुकिरहेछ, अन्यलमा छ। यो जो रवि लामिछानेको घटना कता पुरा नागबेली खोला जस्तो हुँदै काँडा चाहिँ माथि गएर कहिले तल आउने कता गरेर अब त्यो गइसकेको घटनालाई किन कोट्याउनु होइन, उहाँहरूले एउटा पार लगाइसक्नु भयो होला। अब निर्दोष भएपछि एउटा व्यक्तिको होनार एउटा युवाको त ज्यान गयो नि, जे भए पनि। जस्तो ज्यान जस्तो एउटा जघन्य अपराध केसहरू चाहिँ एउटा एकपछि अर्को अर्को अर्कोपछि अर्को गरेर चाहिँ यसरी चाहिँ टालिएर पुरिएर जाने हो भनेदेखि तपाईँ हाम्रो सुरक्षा कसरी हुनसक्छ? आम नेपाली एउटा नागरिकले सुरक्षा कसरी पाउन सक्छन्? हाम्रो जीवनको सुरक्षा के त भन्ने खालको धेरै क्वेसनहरू पनि लाग्न सक्छन् होइन, यो लाग्छ मलाई।
पक्कै पनि हरि उदासीले जे बोल्छ सत्य तथ्य बुझेर अनुसन्धान गरेर बोल्छ। पक्कै पनि तपाईँले यो ललितपुर सानेपामा जुन एक खालको निकै डरलाग्दो घटना घटेको थियो, त्यसमा चाहिँ शङ्काको सुई कहाँतिर चाहिँ तपाईँले पाउनुभयो?
हजुर। अब एउटा अचम्म लाग्छ होइन, पहिला मेरो एउटा थियो दुई झापडबाट चाहिँ फेरि अब मेरो सुई भन्ने आएको छ एउटा अहिले होइन, मेरो सुईले देखाउँछ भन्दाखेरि तपाईँको त्यो
जे होस् त्यहाँनिर तपाईँले चाहिँ त्यहाँ बुझ्दै जाँदा कहाँतिर चाहिँ त्यो घटना ढल्किन्छ भन्ने हुन्छ नि।
थियो। अब यस्तो छ कि जस्तो म ठ्याक्कै भन्न सक्दिनँ, आम दर्शकको मलाई सोधेको सोधाइ र मलाई आएका कमेन्टहरू होइन धेरै टाढादेखि गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ, यो घरको तपाईँले त सत्य निकालिदिनु पर्यो।
अह
अरे म न्यायाधीश पनि होइन, म अदालत पनि होइन, होइन म प्रशासन पनि होइन, म त एउटा सामाजिक अभियन्ता हुँ, मैले चिरफार गर्ने मात्र हुँ, न्याय दिलाउने चाहिँ त दाता त उता हुनुहुन्छ, प्रशासन उतातिर छ, न्यायालय छ।
अह अह न्याय दिलाउने न्यायालय छँदैछ, तर हरि उदासीले जे बोल्छ त्यो सत्य तथ्य बोल्छ नि आजको दिनमा, होइन?
म न्यायालयलाई माथि आजको दिनसम्म चाहिँ सत्य तथ्य बोलेको र मैले ड्राफ्ट गरेका चिजहरू चाहिँ फेल खाएका पनि छैनन् होइन। अब मेरो चाहिँ अनुमानित जो आम दर्शकको भनाइ र चाहिँ मेरो पनि अलिकति सशङ्कित चाहिँ होइन, ठ्याक्कै त नभनौँ, सशङ्कित गर्दाखेरि अलिकति अर्जुन कार्कीतर्फ पनि मेरो चाहिँ सुई अलिकति घुमेको चाहिँ छ नै होइन।
अह त्यसो भए विजय कार्कीले आवेशमा गरेको त्यो घटना भन्दा पनि त्यहाँ अझै अन्य कुराहरू पनि हुन सक्ने एउटा आशंका रह्यो आम मानिसमा।
किन छ होइन सक्छन्। अब आशंका कसरी रह्यो भनेदेखि अब जस्तो तपाईँले यो सुन्ने धेरैले अनुमान भन्लान् सुनेज ढङ्गले घटना घटेको हो कि भन्दाखेरि कुनै डिजाइन नभएको बाहिरको हात देखिँदैन। यो उसले सिसिटिभी फुटेज भनेर जुन भनिएको छ नि, सिसिटिभी फुटेज चाहिँ प्रशासनले चाहिँ उहाँहरूसँग छ भनेदेखि त यो थाहा भइसक्यो।
हजुर।
एउटा अर्जुन कार्की चाहिँ मन्दिर गएको अवस्थामा उहाँ मन्दिर चाहिँ जानुभएको थियो होइन, अनि त्यो चाहिँ घरमा कोही नभएको अवस्थामा चाहिँ ऊ भनेको छ तपाईँको पिर्काले हानेर चाहिँ बलात्कार पछाडि पिर्काले हानेर, प्लास्टिकको पिर्काले हानेर चाहिँ उनले हत्या गरे, त्यसपछि आत्महत्या गरे भनेको छ होइन त।
अह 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 अह
तपाईँ भन्नुहोस् न, प्लास्टिक पिर्काले हानेर मान्छे मर्छ?
त्यसो भए त्यो आवेशमा आएर
सातौँ पटक हान्दा पनि, सातौँ पटक मात्रै होइन, 14 पटक हान्दा पनि मर्दैन।
अह आवेशमा आएर गरेको घटना जस्तो देखिन्न तपाईँको विचारमा?
होइन र? होइन, त्यो कता कता अनि बाहिर मैले भन्न खोजेको बाहिरको चाहिँ कुनै पनि हात देखिँदैन, बाहिरको हात देखिँदैन होइन। अनि भित्रको भन्दा को त भन्दाखेरि विजय चौधरी अथवा हाम्रो पूर्व सचिव अर्जुन कार्की चाहिँ उहाँहरू दुईजना मात्रै हो नि त होइन।
उहाँ त मन्दिर जानुभएको थियो नि त।
त्यसै उहाँ त मन्दिर जानुभएको थियो होइन, उहाँ मन्दिर जानुभएको थियो। मन्दिरबाट आउँदाखेरि चाहिँ उहाँ गाडीको हर्न बजाउनु भयो अरे, गेट खुलेन, आफैले खोल्नुभयो, भित्र गइसकेपछि चाहिँ विभत्स हत्या देखियो चाहिँ मतलब त्यो खालको स्थिति देखियो भनेपछि मैले अर्को कुरा के भन्न खोजेँ भन्दाखेरि एउटा पिर्काले हानेर मान्छे मर्छ कि मर्दैन क्वेसन होइन।
हजुर।
अनि अर्को चाहिँ तपाईँको त्यो डोरी, जुन डोरी छ त्यो डोरी फुस्केको भन्ने कुरो छ होइन। डोरी फुस्केपछि मान्छे मर्छ कि मर्दैन तपाईँहरू आम जनता र तपाईँ आफू सञ्चारकर्मी पनि भनिदिनुहोस् एकपटक होइन। मेरो कुनै पूर्वाग्रह होइन, मैले कसैलाई दोष लाउन खोजेको पनि होइन। डोरीले छिनिसकेपछि अब डोरी फुस्किसकेपछि मान्छे बजाएर मान्छे मर्छ, एउटा कुरो त्यो अनुमान लाउनुहोस्, त्यो घाइते हुनसक्छ होइन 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 होइन
पछिल्लो अवस्थामा चाहिँ के कति चाहिँ बुझ्नु भएको छ? अहिले पछिल्लो अवस्थामा धेरै न्युजहरू पनि आएका छन्, सामाजिक सञ्जालहरूमा पनि धेरै थरीका कुराहरू आएका छन्, कसरी लिनुहुन्छ?
होइन होइन अब होइन, धेरै थरी अब को कसले बोल्नु भएको छ त्यो मलाई चाहिँ थाहा छैन, तर मैले चाहिँ एउटा प्रशासनको कुराहरू मात्रै मैले गरेको र हिजोको अपडेटमा चाहिँ विजय चौधरीको बाबुआमा पनि काठमाडौँमा आइपुगेको भन्ने खालको कुरा सुनेको छु। अब उहाँले चाहिँ भन्नुभएको छ चाहिँ कति समयसम्म मेरो 6 वर्षसम्म समथिङ 4 वर्षसम्म मेरो छोराले बिना चाहिँ पारिश्रमिक, बिना ऊ एउटा राम्रो एउटा जागिर लगाइदिने चाहिँ उसमा चाहिँ तलब पनि दिएको थिएन, यस्ता खालको कुराहरू पनि गर्नुभएको छ अनि त्यो हामीलाई थाहा छैन होइन।
हजुर।
पछिल्लो समय भनेको यही एउटा कुरा नयाँ कुरा थपिएको र अर्को कुरो चाहिँ प्रहरी प्रशासनको अनुसन्धान जारी छ र त्यही नै हो विजय चौधरीले हत्या गरेको भन्ने कुरो त्यही केन्द्रित भएको छ, त्यति मात्रै हो पछिल्लो अपडेट।
त्यसो भए यस घटनाबाट सत्य तथ्य बाहिर आउनेमा चाहिँ तपाईँले अहिलेसम्मको बुझेअनुसार चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले?
होइन, जस्तो सामाजिक अभियन्ताको भनेको चाहिँ हाम्रो काम भनेको समाजलाई सचेत गराउने हो, चिरफार गर्ने हो, हामीले जानेसम्मको बुझेसम्मको बोल्ने अधिकार मेरो पनि हुन्छ होइन। म हिजो कला क्षेत्रमा थिएँ, एउटा कला क्षेत्रमा लागेको एउटा हामी एउटा समाजको दर्पण हौँ भनेर त्यही ढङ्गले म प्रस्तुत भइरहेको व्यक्ति होइन। र एउटा फेरि अर्को थपौँ, म आम नागरिक हुँ र अर्को अहिले आएर जिम्मेवारी थपेको चाहिँ एउटा सामाजिक अभियन्ता भनेर जुन पगरी गुथाइदिनु भएको छ, आम सञ्चारकर्मी र चाहिँ जनताले मलाई पगरी गुथाइदिनु भएको छ होइन।
हजुर।
त्यस कारण मसँग आश राख्नु स्वाभाविक हो, तर म पनि चाहिँ न्यायालय त पक्कै म पनि होइन, त्यस कारणले त्यो न्यायालयबाट आउने कानुनलाई मैले पनि मान्नुपर्ने हुन्छ होइन। तर पनि घटना रहस्यमय बनेर घटना नछुपियोस्, दोषी को हो, दोषी यदि विजय चौधरी नै निस्क्यो भने पनि उनी बितिसकेका छन्, बिते पनि त्यो मुद्दा कानुन दायर होस्, त्यो मुद्दा दायर होस् अदालतसम्म चाहिँ उनले चाहिँ जस्तो विदेशमा हुन्छ नि तपाईँको मान्छे मरिसकेपछि पनि त्यो मुद्दा अदालतमा चलेको हुन्छ होइन। त्यसले फैसला चाहिँ दोषी हुने अथवा निर्दोष हुने त्यो फैसला मरिसकेको व्यक्तिको पनि हुन्छ भनेदेखि विजय चौधरीले पनि यो चाहिँ पाउनु पर्यो भन्ने खालको चाहिँ दोषी हुनु पर्यो भने यदि विजय चौधरी होइन दोषी अरू कोही छ भनेदेखि त्यो पनि सत्य तथ्य आउनु पर्यो होइन त्यो। र अरू आम जनताको एउटा चासो चाहिँ सिसिटिभी फुटेजको कुरा आइरहेको छ, सिसिटिभी फुटेजलाई बाहिर ल्याइदियो हुन्थ्यो प्लिज, मेरो यति हो रिक्वेस्ट चाहिँ, रिक्वेस्ट गर्न खोजेको होइन।
त्यसो हो भने सिसिटिभी फुटेज बाहिर आयो भने जस्ताको त्यस्तै दुधको दुध पानीको पानी छुट्टिन्छ।
छर्लङ्ग हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ होइन।
हरि उदासीले यो क्लियर साथ भन्न सकिने अवस्था छ।
होइन, दुधको दुध पानी हुन्छ नि, सबै आम जनताले चाहिँ चासो राखेको सिसिटिभी फुटेज किन ल्याएको किन ल्याएको किन ल्याएको मलाई पनि सोध्छन्, ए भगवान् मैले ल्याउने होइन नि त, यो कानुन ल्याउने कुरो कानुनको अधिकारभित्रको कुरो छ होइन। त्यस कारण मैले यो पनि राखेको छु। र सिसिटिभी फुटेजलाई चाहिँ जस्तो यहाँ मलाई क्वेसन गर्छन्, आस्था राउतको फुटेजलाई चाहिँ आउट गर्न सक्ने चाहिँ उसले यो चाहिँ सिसिटिभी फुटेजलाई किन आउट नगरेको त्यही भन्छ, म ल्याउँछ होला भनिदिन्छु मैले उहाँहरूलाई। अनि हिजो रवि लामिछानेको भिडियोलाई आउट गर्न सक्ने चाहिँ प्रशासनले चाहिँ यो किन नगरेको भनेर मलाई क्वेसन सोध्नुहुन्छ, मैले के जवाब दिने, मेरो हातमा भएको यसलाई हेर्नुहोस् भनेर देखाएँ, मसँग छैन होइन। त्यस कारणले तर एउटा कुरो के भन्छ कि यसलाई गलत पनि नठान्नु होला, जस्तो मैले अर्जुन कार्कीलाई नै दोषी ठहर्याउन खोजेको पनि होइन, मैले अर्जुन कार्की नै दोषी हुनुहुन्छ भनेर भनेको भने आम जनताले एउटा हुन्छ नि विभिन्न टिका टिप्पणी भएको कारणले मैले उहाँलाई भनेको छु, उहाँ त एउटा यति उहाँ त यति भगवान् जस्तो मान्छे
तपाईँले चाहिँ कुन हिसाबले चाहिँ अर्जुन कार्कीपट्टि चाहिँ शङ्काको सुई चाहिँ त्यतापट्टि लगाउनु भयो? खास के छन् तथ्यहरू तपाईँसँग कुनै त्यस्तो छन्?
होइन होइन होइन, तथ्य र तथ्य सत्यको प्रमाणभन्दा पनि जुन यो घटनाको चाहिँ ऊ हेर्दाखेरि परिस्थिति हेर्दाखेरि घटनाको चाहिँ त्यो हेर्दाखेरि यता हो कि आम जनताले पनि, मैले मात्र होइन फेरि आम जनताले चाहिँ यो चाहिँ एउटा क्वेसन सोधिरहेको कारणले गर्दाखेरि कतै एउटा शङ्का गर्न त पाइन्छ नि, शङ्का हो होइन, उहाँलाई ठ्याक्कै भन्न खोजेको हुन त उहाँ एउटा भगवान् जस्तो मान्छे लाग्छ मलाई, किन भनेदेखि उहाँले आफ्नो छोरा समान एउटा चाहिँ गरेर जसरी विजय चौधरीलाई चाहे जेसुकै होस्, भोलि एउटा ड्राइभिङ पनि सिकाउँदै हुन्थ्यो भन्ने कुरा सुनेको छु मैले, भोलि राम्रो ड्राइभिङ हुने मेरो आफ्नै गाडी चलाउँछ अथवा कहीँ जागिर लगाइदिउँला, एउटा मन्त्रालयतिर कहीँ सोध्नु भएको थियो होला होइन।
हजुर हजुर।
उहाँले एउटा आफ्नो छोरो जस्तो एउटा चाहिँ सोचेर गर्नुभएको व्यक्ति होइन, लाई यो जुन घटना भयो होइन। तर एउटा चाहिँ भन्नुपर्दाखेरि चाहिँ जुन यो आउनु त आइसक्यो नि त, तपाईँको जुन भन्यो नि बलात्कारपछि हत्या भनेपछि एउटा बलात्कार हिम्मत कसरी गर्यो त, त्यत्रो चाहिँ त्यत्रो एउटा आफ्नो घरको एउटा मालिकको श्रीमतीमाथि भन्ने खालको त्यत्तिकै आँट त आउँदैन।
कतिपयको यस्तो पनि धारणा छ कि हरि सर त्यहाँनिर चाहिँ आवेशमा आएर चाहिँ गरियो कि त्यो खालको कार्य भन्ने खालको कुरा पनि छन्।
हजुर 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 होइन, आवेश होइन, होइन, त्यति लामो समय बसेको त्यही दिन चाहिँ कसरी त्यो आँखा लगायो त भन्ने खालको कुरा पनि हुन्छ। अहिले पछि पनि त त्यस्ता खालको कुराहरू आउनु पर्थ्यो नि त होइन। एउटा कुरो त्यो पनि आएको छ होइन। अनि एउटा कुरो सबभन्दा चाहिँ भित्र जानुभयो मुना कार्की होइन, अब अन्यथा नलागोस् होइन, उहाँ एकदम दोषी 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 देखिन्छ। उहाँले बलात्कारको प्रयास भयो, उहाँले किन गर्नु प्रतिकार भएन? यदि उहाँहरूको सम्बन्ध थियो भनेदेखि एकदम गलत हो। आफ्नो मान मर्यादा इज्जत प्रतिष्ठा, आफ्नो श्रीमानको चाहिँ इज्जत होइन सबै। अहिले त झन् यो घटनाले तहस नहस भएको छ। कार्कीको जीवनमाथि एउटा ठुलो ठुलो चाहिँ आधीबेरी आएको छ। किनभनेदेखि सानो बच्चा पनि छ, अब श्रीमती हुनुहुन्न, यत्रो एउटा चाहिँ काण्ड भएर चाहिँ यो घटना जुन घट्यो उहाँको एउटा इज्जत र प्रतिष्ठामाथि पनि अलिकति थोरै थोरै तिनो जेसो थोरै नभनौँ दाग लागेको छ। यो दागले गर्दाखेरि मान्छेमा हुन्छ नि त एउटा पीडा हुन्छ, एउटा हुन्छ, एउटा आफ्नो श्रीमती गुमाउनु भयो तर मान प्रतिष्ठा इज्जतमाथि पनि अहिले विभिन्न उतार चढावले गर्दाखेरि उहाँलाई कति पीडा भएको होला होइन। उहाँप्रति हामी सहानुभूति बाहेक के दिन सक्छौँ र के गर्न सक्छौँ र होइन, सहानुभूति। र म चाहन्छु अब यो खालको कुरोलाई चाहिँ गलत नहोस्, सत्य आओस्, तथ्य आओस् होइन। किनभने भोलि पनि यस्ता खालका घटनाहरू नदोहोरिनु नेपाली समाजमा। र धेरैले आफ्ना श्रीमतीहरूलाई तपाईँ यदि व्यस्त हुनुहुन्छ भनेदेखि म एउटा भन्छु है, अन्यथा नलाओस्, तपाईँ कोही बिजनेसम्यान हुन्छ, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ भने तपाईँ घरमा कृपया आफ्नो फ्यामिलीलाई पनि तपाईँ टाइम दिनुहोस्। यदि टाइम दिनु भने यस्ता खालका चाहिँ गलत मानसिकता हुँदैन, गलत चाहिँ दिमागमा गलत खाली दिमाग शैतानको घर भन्छ नि, त्यस्ता खालको दिमाग र मानसिकता आउँदैन। तपाईँ आफ्नो घरको फ्यामिलीलाई पनि बिजी राख्नुहोस्। तपाईँको चाहिँ एउटा श्रीमान एउटा कोही मन्त्री हुनुहुन्छ होला, कोही त इन्जिनियर हुन्छ, कोही डक्टर हुनुहुन्छ होला, कोही पाइलट हुनुहुन्छ होला होइन। तपाईँको आफ्नो घरको श्रीमतीलाई पनि एउटा चाहिँ व्यस्त राखिदिनु भयो भनेदेखि यस्ता खालको नकारात्मक चाहिँ सोच पनि आउँदैन, नकारात्मक दिमाग पनि आउँदैन र त्यो सही सत्य हुन्छ। र श्रीमतीहरूले पनि सोच्नुपर्छ आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो श्रीमानको इज्जत, आफ्नो परिवार, आफ्नो सारा संसार होइन, समाज सबैलाई ध्यान दिएर चाहिँ आफूले एकदम सोच्नु होला भन्न चाहन्छु म चाहिँ।
हस् हरि सर, यो हामीलाई समय दिनुभयो र विशेष तपाईँको आफ्नो अभिव्यक्ति सत्य तथ्य बुझेर हामीलाई जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, तपाईँलाई थाहै छ होइन, म कसरी बोल्छु के बोल्छु, आम सञ्चारकर्मीलाई थाहा छ। मेरो एउटा बोल्ने अधिकार पनि हो नि होइन र, कसैमाथि शङ्कै गर्न पाउने भन्ने कुरो पनि होइन। अब गलत भनेदेखि हामीले प्रधानमन्त्रीमाथि पनि शङ्का गर्न पाइन्छ नि, गलत हुन थाल्यो भने होइन आउँछ नि, राष्ट्रपतिमाथि पनि शङ्का गर्न पाइन्छ नि होइन।
सत्य तथ्य त भोलि आउँछ नि होइन र, यसको
शङ्का गर्यो भन्दैमा चाहिँ बल्ल चाहिँ यसलाई चाहिँ भनेर गलत ठहराउनु पनि हुँदैन, त्यो चाहिँ भएन, राख्नु भएन।
ठिक पार्छु भन्ने खालको विचार चाहिँ राख्नु भएन।
किन म एउटा नागरिकको हिसाबले पनि मैले सोध्न सक्छु, म एउटा कलाकारिताको एउटा समाजको ऐना भएको हिसाबले त्यो पनि मैले भन्न पाउँछु। र अर्को कुरा चाहिँ यो तपाईँ एउटा सामाजिक अभियन्ता भएपछि यो बोल्दै आएको छु, चिरफार गर्दै आएको छु भनेपछि मेरो केही बोल्ने अधिकार त छ नि होला। भोलि खैर कानुनले चाहिँ आफ्नो तरिकाले चाहिँ एउटा बहस गरेर निकाल्ला, तर मैले तर्क गर्न त पाउँछु नि, मेरो एउटा तर्क मात्र हो।
हस्, धन्यवाद तपाईँलाई समय।
Thank you so much, नमस्कार।